एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। केही साता यता नेपाल आयल निगम निकै चर्चामा छ। सडकदेखि सदनसम्म यसको चर्चा चलिरहेको छ। संसदको लेखा समितिले, सार्वजनिक लेखा समितिले आयल निगमले खरिद गरेको जग्गाको विषयमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आवश्यक छानबिनका लागि निर्देशन पनि दिइसकेको छ। एउटा सार्वजनिक संस्था जसले नागरिकलाई तेल व्यापार गर्छ, पेट्रोलियम पदार्थ व्यापार गर्छ र अरबौं कमाउँछ र अरबौं घोटाला गरेका समाचार आउँछन्, यो कसरी सम्भव छ? एउटा नागरिक हितमा खडा भएको संस्थाले यो गर्न सम्भव छ र जे गरिराखेको छ त्यो ठिक वा बेठिक के छ? उपभोक्ताको आँखामा यसलाई कसरी हेर्ने? आज हामी कुराकानी गर्छौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
नेपाल आयल निगम, तपाईँ जहिले पनि यसका विरुद्धमा वक्तव्य निकाल्नुहुन्छ, विरुद्ध इन the sense यसले तेलको भाउ बढाउँछ, ग्यासको भाउ बढाउँछ, कृत्रिम अभाव सिर्जना गर्छ, तर त्यही संस्था फेरि यति सम्पन्न हुँदो रहेछ, अरबौँको व्यापार गर्न सम्भव छ।
हजुर,
व्यापार भनेको पेट्रोलियम पदार्थको होइन, आफ्नो सम्पत्तिको व्यापार गर्न सक्ने रहेछ, सम्पत्ति जोड्न सक्ने रहेछ। कसरी सम्भव भयो यो?
सबभन्दा पहिले मलाई बोलाउनु भएको म तपाईँलाई र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। मूलत नेपाल आयल निगम नेपाल सरकारको सार्वजनिक उद्यमको रूपमा एउटा संस्था यो छ, जसलाई चाहिँ तेलको कारोबार गर्न एकाधिकार प्राप्त छ। वास्तवमा यो कुरामा हाम्रो अब्जेक्सन कहिले पनि रहेन कि नेपालमा सार्वजनिक हितका लागि अथवा उपभोक्ता हितको लागि यस्ता सार्वजनिक उद्यमहरू चाहिन्छ। यो तेलको मात्रै होइन, खाद्यान्नको लागि पनि चाहिन्छ, लत्ताकपडाको लागि पनि चाहिन्छ, दैनिक अत्यावश्यक वस्तुहरू जो चाहिँ हामी उपभोक्ताहरूले उपभोग गर्छौँ ती वस्तुहरू सार्वजनिक क्षेत्रमा पनि चाहिन्छ भनेर भन्दै आएको हामी हौँ। त्यही कारणले नेपाल आयल निगमको विकृति विसङ्गतिको बारेमा हामीले जहिले पनि विरोधका स्वरहरू, आवाजहरू हामीले उठाउँदै आएका हो। यो निश्चित पनि हो। तर पनि कुरा के हो भने धेरै कुराहरू यस्ता छन् जो तपाईँले अहिले भर्खर भन्नुभयो कि उसले चाहिँ कसरी कमायो भन्ने कुरा। हामीले यो कमाउने कुरामा कमाएको त ठिक थियो, सुन्नुहोस् है, कमाएर जुन किसिमले चाहिँ आफ्नो कर्मचारीलाई पोसाउने राम्रो तरिकाले अथवा नराम्रो तरिकाले पोसाउने काम जुन गरिएको छ त्यसमा हाम्रो आपत्ति हो, हामी विमति हो। कमाएर सार्वजनिक हितको लागि के गर्छ भने त हामीले के भन्नु छैन।
मेरो प्रश्न चाहिँ के हो भने यही आयल निगम केही वर्ष अघि, 2 वर्ष अघि मात्रै पनि अरबौँ घाटामा छ भनिन्थ्यो। त्यो घाटा पूर्ति भइसकेर यो व्यापार गर्न सम्भव भएको हो?
यो विषयमा पनि म अलिकति तपाईँलाई चाहिँ जोड्न चाहेँ। 2070 सालसम्म यो संस्था डुबेकै अवस्था थियो र हामीले 2063 सालदेखि अथवा चाहिँ तपाईँको नेपालमा लोकतान्त्रिक जुन स्थापनाको लागि जुन आन्दोलन भयो त्योभन्दा अगाडिदेखि नै अझ हामीले के भनेको थियो भने नेपाल आयल निगम लगायत सार्वजनिक संस्थाहरूलाई स्वायत्तता दिनु पर्यो, यसमा राजनीतिक हस्तक्षेप गर्नु भएन भनेर भनेको अवस्था। र अर्को कुरा चाहिँ नेपाल आयल निगमकै हकमा मात्र हामीले के भनेको भने उसले बिक्री गर्ने पेट्रोलियम पदार्थहरू, चाहे ग्यास होस्, चाहे तेल होस्, चाहे जुनसुकै पदार्थ होस्, त्यो पदार्थको मूल्य अटोमेसनमा जानु पर्यो र त्यो जानै पर्दछ भनेर हामीले एकदम दबाब दिएको। अटोमेसन भनेको, प्राइस अटोमेसन भनेको तपाईँको चाहिँ यो सप्लाई अन्तर्राष्ट्रिय बजार,
अन्तर्राष्ट्रिय बजारमा बढ्दा बढ्ने, घट्दा घट्ने।
अन्तर्राष्ट्रिय बजारमा बढ्दाखेरि बढ्ने घट्ने मात्रै होइन।
के हो त्यो?
नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग त्यो तेल खरिद गर्छ द्विपक्षीय सम्झौताको आधारमा। त्यो कुरामा हाम्रो अब्जेक्सन फेरि पनि थियो नै, दुईवटा पक्षसँग मात्रै यो सम्झौता गरेर लिनु हुँदैन भनेर हामीले भनेको। तर पनि अहिले जुन सम्झौता अन्तर्गत आइरहेछ, इन्डियन आयल कर्पोरेसनले जुन मूल्यमा दियो त्यही मूल्यमा नेपाली जनताले पाउनुपर्छ भनेर हामीले भनेको र अटोमेसन त्यही हो अहिलेको हकमा।
अटोमेसन त्यही हो।
अन्तर्राष्ट्रिय बजार मूल्य इन्डियन आयल कर्पोरेसनको मूल्यलाई समायोजन गरेर नेपालमा पेट्रोलियम पदार्थको मूल्य कायम हुनु पर्यो भनेर हामीले भनेको।
त्यो कुरा कहिल्यै लागू भएको थिएन। तर हामीले दबाब दिँदा दिँदा त बल्ल 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनपछि आएको सरकारको पहिलो आपूर्ति मन्त्रीले यो कुरालाई त जोड दियो। हामीले दबाबै दिएँ, डेलिगेसनले, अनि त्यसपछि अटोमेसनमा जाने भने एउटा टिम बनायो र त्यही टिमले चाहिँ 5 रुपियाँसम्मको लागि अटोमेसनमा जाने, 5 रुपियाँ मूल्य, 5 रुपियाँभित्र मूल्य घटबड भयो भने अटोमेसनमा जाने, त्योभन्दा बढी भयो भने राजनीतिक निर्णय गर्ने भनेर एउटा चाहिँ मूल्य स्थापित गर्यो। त्यही अनुसार हुनुपर्ने थियो, त्यो पनि भएको छैन अहिले। तर चाहिँ के भयो भने तपाईँको अन्तर्राष्ट्रिय बजार मूल्यमा अहिले 5 वर्ष अगाडि जुन कुरा मैले भनिरहेको छु त्यो बेलामा चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल चाहिँ $137 थियो, अर्थात् 200 लिटर कच्चा पदार्थ पेट्रोलियम पदार्थ जुन कच्चा पेट्रोलियम पदार्थ थियो त्यसको चाहिँ $200 137 के अरे 200 लिटरको $137 थियो। त्यो बेलामा हाम्रो यहाँ चाहिँ तपाईँको उपभोक्ता मूल्य कति थियो भने पेट्रोलको मूल्य 107 रुपियाँ कि 109 सम्म पुर्यायो। अब हेर्नुहोस्, अहिले अन्तर्राष्ट्रिय बजार मूल्यमा पेट्रोलियम पदार्थको कच्चा पदार्थको मूल्य 42 देखि 45 को बिचमा हाराहारीमा तलमाथि भइरहेछ अहिले। त्यो हाराहारीमा अहिले छ। सायद आजको मूल्य चाहिँ $48 प्रति ब्यारेल हो के अरे। भनेको मतलब यत्रो घटाखेरि पनि अहिले तेलको मूल्य हेर्नुहोस् त, अझ पनि 98 रुपियाँ 99 रुपियाँ छ, होइन त?
98 रुपियाँ।
तेलको भाउ त घटेन। अनि यत्रो तपाईँको हेर्नुहोस् त जम्मा जम्मी $137 प्रति ब्यारेल हुँदाखेरिको 109 रुपियाँ र अहिले चाहिँ जम्मा जम्मी आजको मितिको कुरा गर्दाखेरि $48 प्रति ब्यारेलको मूल्यलाई कायम गर्दाखेरि 79 रुपियाँ कायम गर्दा अब भनेपछि 9, 9, 10 रुपियाँ मात्र डिफ्रेन्स छ।
तपाईँको यो आयल निगम,
त्यत्रो नाफा खाइरहेछ, त्यत्रो नाफा खाएको छ। हेर्नुहोस्, अर्को तपाईँहरूलाई थाहा छ कि छैन, सर्वसाधारण हामी यो दर्शकलाई म भन्न चाहन्छु, नेपाल आयल निगमले आम उपभोक्तासँग पूर्वाधार विकासको लागि भनेर 5 रुपियाँ प्रति लिटर लिइराखेको छ, जसको हामीले विरोध गऱ्यौँ। कसैले विरोध गरेको छैन, कसैले योतर्फ ध्यानै दिएको छैन। 601 जना सांसदले यी विषयमा बोलेकै छैन। के 600 सुन्नु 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 यो विषय
म यो यसमा आउँछु, तर मेरो प्रश्न तपाईँलाई के हो भने आयल निगम नेपाल सरकारको स्वामित्वमा रहेको संस्था र नागरिकका पक्षमा हितमा स्थापित संस्थाले यति ठुलो मात्रामा नाफाको व्यापार गर्न मिल्छ?
मिल्दैन। त्यही त मैले तपाईँलाई भनेको, नेपाल आयल निगमले त्यसरी नाफाको व्यापार गर्न मिल्दै मिल्दैन। एउटा कुरा यो, यो नमिल्ने काम गरिराखेकै छ, तर पनि 601 जना सांसदहरू चुप लाएर बसेको छ। सरकार त ल ठिकै छ, नेपाल आयल निगम मेरै संस्था हो, मलाई त्यहाँबाट चाहिँ मेरो गार्डलाई चाहिँ तेल दिइरहेछ, मेरो पिएलाई तेल दिइरहेछ, मेरो श्रीमतीलाई तेल दिएछ भनेर चुप लाएर बस्यो होला रे, मेरो कार्यकर्तालाई भोज खुवाउनलाई पैसा दिएछ भनेर चुप लाएर बस्यो अरे। 601 जना सांसद त चुप लाग्नु हुँदैन थियो नि, चुप लाएर बसेको छ। किन कराने त्यो विषयमा? 5 रुपियाँ एक लिटरमा 5 रुपियाँ भने कम होइन क्या?
तपाईँ भारतीय आयल निगमसँग कतिमा किन्नुहुन्छ
म होइन, नेपाल आयल निगमले, सुन, नेपाल आयल निगमले मैले तपाईँलाई अघि नै भने, अहिलेको स्थितिमा नेपाल आयल निगमले कतिमा किन्छ भने हामीले प्राप्त रिपोर्ट अनुसार है, पेट्रोल अहिले पनि 55 देखि 60 रुपियाँको दरमा किन्छ अहिले पनि।
भनेको आयल निगमले? त्यसमा भ्याट तिरिन्छ।
त्यसमा त ल जम्मै जोड्यो रे, जम्मै जोड्यो रे, 100% जोड्ने, कति जोड्ने? 100% त हुँदैन होला नि। ल 25% भयो अरे, 30% भयो अरे, 85% भयो अरे, 50मा 50% भए चाहिँ 25 रुपियाँ नै बढ्यो, 75 रुपियाँ पो हुन्छ त अहिलेको अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार।
तपाईँले अघि भन्नुभयो नि पूर्वाधार विकासका लागि तपाईँ तिर्नुहुन्छ, कर्मचारी हितका लागि छुट्टै तिर्नुहुन्छ, प्रति लिटरमा तिर्नुहुन्छ, त्यसपछि भ्याट तिर्नुहुन्छ, त्यसपछि यसको डेप्रिसिएसन सबै तिर्नुहुन्छ।
हजुर सबै अझ चाहिँ तपाईँको पेट्रोल पम्पहरूलाई नाफा समेत जोडिन्छ, त्यसमा नाफाले उनीहरूको नोक्सान समेत जोडिन्छ, धेरै कुराहरू जोडेर पनि यति आउँदैन जति उनीहरूले अहिले लिइरहेछ। अहिलेको चाहिँ वास्तवमा चाहिँ तेलको मूल्य मैले तपाईँलाई फेरि पनि भन्छु, आजको दिनमा हामीले नेपाल आयल निगमले तेल कतिमा बिक्री गर्नुपर्ने थियो भने बढीमा 70 रुपियाँमा बेच्नु पर्थ्यो पेट्रोलको, डिजल त 40 रुपियाँमा बेच्नु पर्ने थियो, खै घटाएको? त्यसरी एउटा त 1 रुपियाँ 1 लिटरमा 5 रुपियाँ पूर्वाधार शुल्क लिइराखेकै छ
अनि तपाईँ भनिराख्नु भएको छ नि, नागरिक हितका लागि यस्ता सार्वजनिक उद्यम चाहिँ सञ्चालन हुनुपर्छ।
पक्कै।
त्यो हाम्रो बोली फेरिँदैन। किनभने तपाईँ एउटा कुरा बुझ्नुहोस्, 4 वर्ष अगाडि विश्वव्यापी रूपमा मन्दी, आर्थिक मन्दी भयो। अमेरिका सबभन्दा बढी त्योबाट पीडित भयो। अमेरिकाको राष्ट्रपति ओबामाले त्यहाँका बैङ्कहरू कोल्याप्स हुने अवस्थामा पुग्यो। बैङ्कलाई त्यहाँको सेन्ट्रल रिजर्भ बैङ्कले अर्थात् सरकारको केन्द्रीय बैङ्कले लोन दिएर बचाइदियो। मैले भन्नु खोजेको के छ भने जहाँ चाहिँ बजार हस्तक्षेपको लागि सरकारी निकायहरू अत्यन्त आवश्यक छ। बजार हस्तक्षेपको लागि तपाईँले एउटा
तर एकाधिकार दिनुभएको छ नि, बजार हस्तक्षेपको प्रश्नै भएन यहाँ त।
होइन एकाधिकार मतलब तपाईँ एकताले सोच्नुहोस्, नेपाल आयल निगम बाहेक अर्कोलाई तेल खरिद बिक्री गर्न दियो भने तपाईँले चाहिँ एकपटक थाहा छ नाकाबन्दीको अवस्थामा एउटा कुनै अर्को कम्पनीले तेल ल्याएको तेलको मूल्य कति पर्यो ल भन्नुहोस् त। 200 रुपियाँमा तेल बेच्यो, 250 रुपियाँमा पेट्रोल बेच्यो, कसैले बोल्न सक्यो?
विराट पेट्रोलियम,
विराट पेट्रोलियम 250 रुपियाँमा तेल बेच्दाखेरि पनि उसले चाहिँ मैले नाफा खाएको छैन, मैले जनताको सेवा गरेको छु भनेर धक्को जमायो। अनि हामी नेपाली जनता त्यही 250को तेललाई अझ थप 500 रुपियाँ तिरेर हामीले उपभोग पनि गऱ्यौँ नि हामीले।
त्यो त सङ्कटको कुरा भयो।
भने सुन्नुहोस्, सङ्कट मात्र होइन यो, होइन तपाईँ सङ्कटकै बेलामा, सङ्कट सुन्नुहोस्, सङ्कटकै बेलामा बजार हस्तक्षेप गर्नुपर्छ, सधैँ बजार हस्तक्षेप गर्ने होइन।
तर मैले तपाईँलाई भनिराखेको कुरा के हो भने, तर त्यो अनुमति त नेपाल आयल निगमले दिएको हो नि त्यसलाई, निजी क्षेत्रलाई।
सुन्नुहोस् न, तपाईँको अब नेपाल आयल निगम भनेको सार्वजनिक उद्यम हो, जसलाई अटोनोमसमा लान सकेको छैन, जसलाई चाहिँ जहिले पनि राजनीतिक हस्तक्षेपबाट मुक्त भएको छैन, जहिले पनि पूर्णतः राजनीतिक हस्तक्षेप छ। आपूर्ति मन्त्रीको सुन्नुहोस्
भनेको आयल निगमले जे गरिराखेको छ अहिले उसका बाध्यता हुन्, तपाईँले भनेको यो यही हो।
बाध्यता म यसरी भन्दिनँ, नेपाल आयल निगम अहिलेसम्मको लागि मैले के भन्छु भने आपूर्ति मन्त्रालयले हाँक्न आउने मन्त्रीहरूको मागी खाने भाँडो हो, म यसरी भन्छु, अरू भन्दिनँ म।
अनि त्यसो भए आयल निगमले जे गरिराखेको छ राज्यले त्यहाँ केही गर्न सक्दैन। तपाईँ हामी भन्छौँ राज्यले हस्तक्षेप गर्न,
किन गरेको छैन राज्यले? किन गरेको छैन? होइन, राज्यले किन गरेको छैन? राज्यले सबै कुरा लुल्याएरै बसेको छ नि।
त्यही त, त्यो त उसको पक्षमा, नागरिकका पक्षमा केही निर्णय गर्न सक्दैन सरकारले।
हो, यो सरकार नागरिक पक्षमा काम गरेको भए त हामीले सरकारलाई वाह वाह गरेर हामीले काँडा चढाएर हामीले सिनुरमाला गर्थ्यौँ नि। अहिले हामीले किन गाली गर्नु पर्थ्यो? यो सरकारले के गरेन भने हामीले किन गाली गर्नु पर्थ्यो? कुरो भएकै यहीँनिर छ। अहिले गोपाल खड्काहरू धेरै जन्मेको यही कारणले हो, अरू कारणले हो र?
भनेको आयल निगम यति बेला यही नाफाबाट आफ्नो अरू पूर्वाधारहरूको सम्पत्ति जोड्न सक्षम भएको हो।
तपाईँले अब जग्गाको कुरा ल्याउनु भयो, हेर्नुहोस् म एउटा कुरा भन्छु, नेपाल आयल निगमले स्थापनाकालदेखि नै होला, अझ मैले थाहा पाएदेखि एउटा घटना मात्र म तपाईँलाई भन्छु, मैले जानेको मैले गरेको कुरा। राष्ट्रिय उपभोक्ता मञ्चले नै उसले सुर्खेत लगाएको धेरै ठाउँहरूमा त्यो एयरपोर्टहरूमा एटिएफ हवाई इन्धनको भण्डारण गर्नको लागि जग्गाहरू किन्न खोज्यो। 8 वर्ष जति अगाडिको कुरा, 7-8 वर्ष अगाडि जग्गा किन खोज्यो? यही तालले जग्गा किन खोज्या हो? कमिसनको चक्करमा यही तालले किन खोजेको? हामीले पहिले थाहा पाएँ, सूत्रबाट हामीले थाहा पायौँ। अनि त्यो सूत्रलाई मैले चाहिँ थ्रिट गरेँ र नेपाल आयल निगमलाई, नेपाल सरकारलाई मैले जानकारी दिएँ कि तिमीले चाहिँ गडबड गर्न लागिस्, यदि त्यो जग्गा यसरी टेन्डर मार्फत तिम्रो कमिसन खाएर त जग्गा किन्यो भने हामी चाहिँ सुरुमै चाहिँ अख्तियारमा गइदिन्छौँ, तिमीले बदमासी गर्न ला, यो टेन्डर खारेज गर भनेर हामीले टेन्डरै खारेज गर्न लगाएँ। म ठ्याक्कै चाहिँ भनिदिन्छु, मलाई आएको इन्फर्मेसन सुर्खेतको एयरपोर्टको ठिक दक्षिणपट्टिको जग्गा टोकेरै किन खोज्यो नेपाल आयल निगमले? टोकेरै किन खोज्नुपर्ने
अहिले पनि लगभग त्यही ढङ्गमा गरियो, तर तपाईँहरू
हो? मैले उदाहरण मात्र दिएको तपाईँलाई।
चाहिँ अहिले चाहिँ चुप लगाएर बस्नुभयो।
अब सुन्नुहोस् न, हामीले तपाईँहरूले बोलाउनु भयो, एबिसी टेलिभिजनले बोलायो, मैले मजासँग तपाईँको उदाहरणसहित भनिरहेको छु कि हामीले आयल निगमलाई बचाउनै पर्छ।
तपाईँलाई त्यति बेला तपाईँलाई थाहा भयो, यति बेला चाहिँ तपाईँलाई थाहा भएन।
गोपाल खड्का मेरो कुनै सुन्नुहोस् न, कुनै एउटा होइन, योपालि त मैले मात्र होइन, 601 जना सांसदले पनि थाहा छैन, अनि उजुरी हाल्नेले पनि थाहा छैन, मिडियामा जुन दिन आयो त्यो बेलामा त थाहा भएको त हो नि, कसले थाहा छ र? निगमको कर्मचारीले त पक्कै थाहा होला, कमिसन खानेले पक्कै थाहा होला, त्यो जग्गा बेच्नेले पक्कै थाहा होला।
तर टेन्डर त सार्वजनिक गरिएको थियो नि त।
त्यही त मैले भनेको, त्यही त मैले टेन्डरमा भाग लिने, टेन्डर सार्वजनिक गर्ने, टेन्डर आह्वान गर्नेले थाहा भयो होला, अरूले त थाहा भएन। ल भन्नुहोस् न, कुरा यही हो, सत्य कुरा यही हो। त्यो बेलामा सूचना लिक भयो, हामीले रोकिदियौँ, रोक्यौँ नि हामीले। तर मैले भन्नु खोजेको कुरा के छ भने उपभोक्ताको हितको लागि स्थापित संस्थाहरूले जे गरिन्छ त्यो विधिसम्मत ढङ्गले गर्नुपर्छ र जनताको हित अनुकूल गर्नुपर्छ।
तपाईँले गोपाल खड्काको स्टेटमेन्ट पढ्नु भएको छैन? बिल्कुल विधि सम्मत गर्नुभएको छ उहाँले।
होइन, अब त्यो विधिसम्मत ढङ्गले गरेको छ भने यत्रो हाहाकार, यत्रो चाहिँ कोलाहल चाहिँ किन मचाइयो र? कि मचाएको छ भने मलाई पनि भाग लिनु पर्यो, मलाई पनि भाग चाहियो भनेर कराएको हुनु पर्यो। त्यो त होइन होला, होइन, त्यो त होइन होला। तपाईँ मिडियाका सबै साथीहरूले चाहिँ जसरी अहिले चाहिँ कोलाहल मचाउन थाल्नु भएको छ, त्यो त चाहिँ पैसा खान चाहियो, ए गोपाल खड्का तैँले हामीलाई पनि दे भनेर त भन्नु खोज्या त होइन होला। कारण के हो मात्र हो भने म तपाईँहरूलाई भन्छु, अहिले चाहिँ तपाईँको मिडिया मार्फत जुन सूचनाहरू आए त्यो चाहिँ अत्यन्त ठुलो अङ्कको पर्यो। ए बाबा, 1 करोड 2 करोड होइन, घोटाला गरेको मात्र 78 करोडको घोटाला भनेर भनिएको अवस्था छ। मैले थाहा छैन यो साँच्चीकै हो कि होइन। अनि 1.5 अर्ब रुपियाँको कारोबारको कुरा छ, 88 बिघा जमिनको कुरा छ, एक टुक्रा दुई टुक्रा एउटा घर 1 रुपियाँ जग्गा अथवा 1 बिघा त होइन नि त। त्यो कारणले यो एउटा भोल्युमको आधारमा पनि हिजोको दिनमा चाहिँ तपाईँको 10-20 रुपियाँ जग्गा किन खोजेको थियो, आज चाहिँ धेरै पर्यो, त्यो कारणले आज धेरै हो। हिजोको तपाईँको सूचनाहरू लिकेज भयो, आज सूचना लिकेज भएन।
जस्तो तपाईँ त नेपाल आयल निगमसँग नजिक रहेर काम गरिराख्नुहुन्छ, उपभोक्ताको कुरा गरिरहँदा यो टेन्डर आह्वान भयो, टेन्डरभन्दा अगाडि जग्गा प्राप्ति ऐन अन्तर्गत सरकारसँग माग्न सक्छ, राज्यले आफ्नो जग्गा दिन सक्छ, यो सबै यो प्रक्रिया पुरा गरेको छ।
होइन, यो कुरामा त म मान्दिनँ। सुन्नुहोस्, म तपाईँलाई होइन, म यो कुरा जग्गा प्राप्ति ऐन कसका लागि मात्रै हुन्छ भने नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरूलाई मात्र लागू हुन्छ। नेपाल आयल निगममा धेरै पटक चाहिँ तपाईँको टेन्डर मार्फत खरिद, र मैले अघि पनि भने 2028 सालमा स्थापना भएदेखि अहिलेसम्म उसले चाहिँ धेरै पटक त उसले किनेकै छ, कहिले पनि भएन।
किन
मैले त्यही कुरा उठाइरहेँ।
कहिल्यै भएनको अर्थ कहिल्यै माग्नु पर्दैन भन्ने पनि हो।
सुन्नुहोस् न, कुरा अब के भयो त्यो मैले थाहा छैन। मैले भन्नु खोजे मात्र के हो भने पहिले विधिसम्म ढङ्गले भएको होला, अहिले नभएको होला, त्यसो पनि हुनसक्छ नि, होइन र? एउटा सूचनाको त मैले भनिहालेँ, त्यो बेला पनि गलत ढङ्गले किन खोजेको थियो, कमिसनको चक्कर हामीले थाहा पाइसकेका थियौँ, त्यो कारणले हामीले तुरन्तै रोकिदियौँ, उजुरी नै हालेर राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट उजुरी नै हालेर हामीले चाहिँ नेपाल सरकारलाई समेत रोक्न दबाब दियौँ। त्यो बेलामा त कसैले गरेको थिएन। त्यो बेला राष्ट्रिय उपभोक्ता मञ्चले त्यहाँ त्यसरी उजुरी हालेको कुरा विज्ञप्ति मार्फत प्रकाशित कसैले पनि प्रकाशित गरेन, अब किन गरेन त्यो पनि मैले थाहा छैन। मैले मिडियालाई गाली पनि गर्दिनँ।
अहिले जुन ढङ्गबाट आयो यो भल्युमको कारणले मात्रै आहो कि अनियमितता भएका कारणले आहो?
त्यो होइन, त्यो अब यस्तो छ, मलाई थाहै नभएको मान्छेलाई बगाउने हो भने त जथाभावी जे बोले पनि हुन्छ, अब भित्र कुरा त मैले पनि थाहा छैन। तर जेसको होस् यो अत्यन्त चर्को ढङ्गले चाहिँ यो चर्चामा आएको छ। तपाईँ अघि सुरुमै भन्नुभयो कि सडकदेखि सदनसम्म होइन, न्यायिक निकायदेखि लिएर चाहिँ सबै ठाउँसम्म यो प्रचार भइसकेको छ। सबै मान्छे यसमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ आकर्षित भइराखेको छ यो कुरामा। चाहे तपाईँको बिहान चिया खाने गफ गर्ने ठाउँ अड्डामा किन नहोस्, चाहे भरे भट्टीमा पनि तपाईँको चाहिँ जाँडै खाना, यही कुरा भइरहेछ। राजनीतिक क्षेत्रको मात्र होइन, आर्थिक क्षेत्र पनि अहिले चर्चाको विषय यही भएको छ। त्यो किन भयो भन्ने कुरामा म जान्न, तर चाहिँ मैले जति जति जाने हो त्यो मैले के भन्नु सक्छु भने नेपाल आयल निगमले गर्ने प्रत्येक अनैतिक क्रियाकलापहरू चर्चामा आएकै छ र त्यो चर्चामा आउनु स्वाभाविक पनि छ, किनभने दैनिक अत्यावश्यक वस्तुको सेवा प्रदान गर्ने निकाय त्यही हो। नेपालमा अहिले तपाईँले एउटा साँच्चै भनौँ भने दैनिक उपभोग्य वस्तु यो प्रदान गर्ने प्रदायकको रूपमा 3-4 वटा संस्था मात्र छ, सार्वजनिक संस्थाहरू।
त्यो मध्येमा अहिले अर्बौँको कारोबार गर्ने र नाफामा चलेको यही एउटा मात्र संस्था छ। अनि यसको चर्चा त भइहाल्छ नि, मैले जानेको हेरेको
भनेको तपाईँ यो प्रक्रियामा चाहिँ जहाँ हेर्न चाहनुहुन्न, प्रक्रिया ठिक वा बेठिक, तपाईँले एउटा नागरिक हितमा उभिएको संस्था, उभिनु पर्ने संस्थाको कुरा गर्दा तपाईँको उपभोक्ता मञ्च के गर्छ?
होइन। अब यसमा मेरो यस्तो छ, मेरो यसमा अलिकति मेरो रिजर्भेसन के हुनसक्छ भने एउटा चाहिँ संसदीय समितिले, एउटा मात्र तिनवटा संसदीय समितिले यसमा आफ्नो ध्यान आकर्षित गरिसकेको अवस्था, अर्को कुरा अख्तियार स्वयंले चासो लिइसकेको अवस्था र नेपाल सरकारको जिम्मेवार निकायले पनि बोलिसकेको अवस्था। त्यो अवस्थामा अहिले हामीले चाहिँ चर्चाको लागि अथवा चाहिँ आफू पनि यो उसमा यो कुरामा हामी पनि संलग्न छौँ, हामीले पनि आवाज उठाएछौँ भनेर हामी त्यसलाई सस्तो लोकप्रियतामा म जान चाहन्न, हामी त्यसरी चाहिँ जान्दैनौँ। हाम्रो संस्था त्यसो।
भनेको आयल निगमले गरेको कुरा ठिकै गरेको छ भन्ने लाग्यो तपाईँलाई?
अनि हाम्रो कुरा के हो होइन, होइन त्यो पनि होइन। ठिकै गरेको भए त यो आवाजै उठ्दैन थियो नि। ठिकै गरेको भए त नेपाल आयल निगमले जति पनि कुरा गरेको छ यो जग्गाको सिलसिलामा ठिकै गरेको भए यत्रो चर्चा हुँदै हुँदैन थियो नि। त्यसमा शङ्काको विषय त रहिरह्यो नि। त्यो कुरा होइन। हाम्रो मात्र मेरो आफ्नो र मेरो संस्थाको हकमा मैले बोल्नु पर्दाखेरि म के भन्छु भने आफूले थाहा नपाएको कुरामा किन हामी बोल्ने, विधिसम्म ढङ्गले किनेको छ वा छैन त्यो विषयमा जाने हाम्रो अधिकार छैन। हामीले जति बुझेको छौँ उसले विधिसम्म ढङ्गले किनेको छौँ भनेर उसले आफैले भनिरहेछ, हामीले डकुमेन्ट हेरेको पनि छैन। अब लेखा समितिले, संसदीय लेखा समितिले तपाईँको यो विधिसम्म ढङ्गले किनेको छैन, चर्को मूल्यमा किनेको छ भनेको छ, त्यो हिसाबमा चाहिँ नेपाल आयल निगमले गलत गरेकै छ भनेर हामीले भन्छौँ होइन, संसदीय समितिले नै बोलिसकेको अवस्थामा। तर अक्युज गर्ने अथवा चाहिँ अपराधीको कठघरामा ठहराउन सक्ने त हाम्रो अधिकार त छैन। त्यही कारणले हामीले अहिले केही नबुझिकन, तहगत रूपमा नबुझिकन हामीले नबोलेको कुरा पक्कै हो।
तर एउटा सार्वजनिक संस्था तपाईँ जसको आवश्यकता पनि महसुस गर्नुहुन्छ, जसले एउटा उपभोक्ताको हितमा काम गर्छ भन्ने विश्वास पनि गर्नुहुन्छ, निजी क्षेत्रले त्यो सर्भिस दिन सक्दैन भन्ने पनि विश्वास गर्नुहुन्छ, र तपाईँ त्यो संस्था फेयर हुनुपर्छ भन्ने ठान्नुहुन्न?
हजुर हजुर, एकदमै तपाईँले एकदम ठिक भन्नु होइन, तपाईँले एकदम अहिले ठिक भन्नुभयो।
अनि तपाईँको चासो नहुने किन यसमा?
मैले यो जग्गाको प्रकरणको कुरामा मैले भने, प्रोसिडिङको कुरामा, टोटल प्रोसिडिङको कुरामा म के भन्छु भने नेपाल आयल निगमले गर्ने प्रत्येक क्रियाकलापहरू त्यो पारदर्शी हुनुपर्छ, आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा। तिनै पक्षमा ऊ चाहिँ तपाईँको पारदर्शी हुनै पर्दछ। मैले तपाईँलाई अघि सुरुमा भने $138, $137 प्रति ब्यारेल हुँदाखेरिको 109 रुपियाँको तेल अहिले पनि हामीसँग 99 रुपियाँ किन लियो? 3/4बाट घटेर अहिले चाहिँ तपाईँको चाहिँ 40 देखि $45 प्रति ब्यारेलमा पाउने अवस्था भइसकेपछि पनि हामीलाई 99 रुपियाँ किन लियो भनेर मैले चाहिँ तपाईँको आवाज त उठाएँ। त्यसैमा शङ्काको घेरा के रह्यो भने नेपाल आयल निगमले अझ पनि पारदर्शी व्यापार गरेको छैन, अपारदर्शी कारोबार गरिराखेको छ। त्यो अपारदर्शी क्रियाकलापभित्र सायद यो जग्गाको कुरा पनि हुनसक्छ, हामीले यसरी भन्छौँ। त्यही कारणले त्यहाँ पारदर्शी क्रियाकलाप भएको छैन, जबकि सार्वजनिक संस्थान पारदर्शी रूपमा रहनुपर्छ। कुनै पनि सार्वजनिक उद्यम, नेपाल सरकारको सार्वजनिक उद्यम जुन दिनसम्म पारदर्शी हुँदैन तबसम्म त्यहाँका प्रत्येक व्यवस्थापनलाई हामीले गाली गर्नै पर्ने हुन्छ, ठुङ्नै पर्ने हुन्छ र उनीहरूलाई चाहिँ तपाईँको शङ्काको दायरामा राख्नै पर्ने हुन्छ।
जस्तो तपाईँलाई कति विश्वास छ? पहिला पनि तपाईँले जुन एउटा उदाहरण दिनुभयो नाकाबन्दीको समयको, त्यति बेला पनि के गर्यो, संसदीय समितिले बिक्री नगर्न आदेश दियो, तर त्यो बिक्री भयो।
हजुर हजुर, बिक्री भयो।
अब अहिले पनि कारबाहीको लागि भनिराखेको छ, अहिले चाहिँ कारबाही हुन्छ भन्ने आधार छ, विश्वास छ तपाईँलाई?
यो तपाईँलाई जसरी शङ्का लागेको छ मलाई पनि शङ्का लाग्छ कि अहिले जतिसुकै जुन किसिमले अहिले यो तपाईँको हल्ला भएको छ, सायद मेरो विचारमा अब नेपाल आयल निगमको त व्यवस्थापनमा बस्ने गोपाल खड्का लगायतका जोसुकै होस् तिनीहरूको पहुँच कहाँसम्म छ त्यो मैले थाहा छैन। तर मलाई लाग्दछ विगतको कुराहरूलाई ध्यानमा राख्दाखेरि जस्तो तपाईँले नै भन्नुभयो, लेखा समितिले तपाईँको एउटा संसदको एउटा चाहिँ मिनी संसद, त्यो भनेको संसदै हो, एउटा व्यवस्थापकीय तहलाई आदेश दिइसकेको अवस्थामा, सरकारलाई आदेश दिइसकेको अवस्थामा पनि तेल जो चाहिँ अत्यधिक महँगोमा बिक्री गरियो, त्यो बिक्री गर्नलाई सहमति दिने नेपाल आयल निगमलाई कारवाही गर्न नसक्नु भनेको दुईवटा कुरा हुन्छ। एउटा त त्यहाँ चाहिँ एकदमै क्षुद्र स्वभावको व्यवस्थापनले काम गरेको छ, अर्को चाहिँ निकमापन भएको संसदीय समितिले काम गरेको छ। आफ्नो निर्णय कार्यान्वयन गर्न नसक्ने त्यो संसदीय समिति कस्तो समिति होला? अनि त्यत्रो संसदीय समितिले दिएको आदेशलाई पालन नगर्ने त्यो क्षुद्र व्यवस्थापन कस्तो होला, कति ठुलो होला? सरकारको आदेशलाई उल्लङ्घन गर्न सक्ने कत्रो ठुलो होला?
तर त्यो आयल निगमको व्यवस्थापन भने त नेपाल सरकारको व्यवस्थापन न हो, सरकारले हटाउन वा राख्न सक्छ।
बस मैले अघि सुरुमा तपाईँलाई जुन कुरा भनेको थिएँ तपाईँबाटै आयो, हेर्नुहोस् त्यही कुरा आयो। मैले पनि त्यही भनेको, नेपाल सरकारको आपूर्ति मन्त्रालय अन्तर्गतको एउटा सार्वजनिक उद्यमको रूपमा रहेको निगम, अनि त्यसलाई चाहिँ कन्ट्रोल कसले गर्छ भने आपूर्ति मन्त्रालय हाँक्न आउने नेतृत्वले गर्छ। त्यो नेतृत्व आफै नेपाल आयल निगमको पक्ष पोषक भएर काम गर्न थालेपछि कसलाई के को डर नि? त्यही हो कुरा।
भनेको यो बहसका लागि बहस हो, हल्लाका लागि हल्ला हो, यसको कुनै औचित्य छैन।
हामीले म अर्को एउटा उदाहरण दिन्छु, अर्को एउटा उदाहरण तपाईँको, जहाँ यो गएको सरकारको त्यो आपूर्ति मन्त्रालय हाँक्ने नेतृत्वले के गर्यो भने तपाईँको यो पनि प्रचारमा आएन त्यति साह्रो। हामीले नै धेरै पटक दबाब दिएपछि दुई चारवटा यसो पत्रिकामा आएको छ। कुरा के हो भने 25वटा उद्योगलाई, ग्यास उद्योगहरूलाई शाखा उद्योग खोल्नलाई अनुमति दियो। 55वटा उद्योगहरूमध्येमा 25वटा उद्योगलाई शाखा उद्योग खोल्न अनुमति दियो। तपाईँ आफै भन्नुहोस्, दुनियाँमा कहीँ शाखा उद्योग पनि हुन्छ र उद्योगको पनि शाखा उद्योग हुन्छ र? सब्सिडियरी अर्गनाइजेसन अथवा चाहिँ इन्डस्ट्री भनेर होला, त्यसको लागि पूर्ण रूपमा पूर्वाधार औद्योगिक रूपमा तयार गर्नुपर्ने हुन्छ, उद्योग रूपमै दर्ता गर्नुपर्छ। जसरी कोको कोला कम्पनीको त तपाईँको बाल्जो मात्रै नेपाल त्यो के अरे चितवनमा पनि छ, नेपाल ग्यासको चितवनमा पनि छ, त्यो औद्योगिक रूपमा त्यहाँ दर्ता भएको छ।
चितवनमा
नेपाल ग्यास चितवन भनेर राखेको छ, नारायणी भनेर राखेको छ, कोको कोला नारायणी भनेर राखेको छ। राख्न त पाइन्छ, तर शाखा उद्योगको रूपमा त रहेन नि, उद्योगै दर्ता गरेको छ नि। अनि ग्यास उद्योगको चाहिँ शाखा उद्योग हुने, दुनियाँमा कोही उद्योगको पनि शाखा उद्योग हुन्छ र? नेपालमा त्यो भयो। अनि त्यसलाई हामीले पैसा खाएर चाहिँ यो शाखा उद्योग दर्ता गर्न दियो भनेर भन्ने कि नभन्ने? अर्को कुरा तपाईँको वातावरणीय प्रदूषण अथवा वातावरणीय सर्वेक्षण गराउनु पर्छ पर्दैन, उद्योग विभागको स्वीकृति लिनुपर्छ पर्दैन, त्यहाँको चाहिँ गाउँपालिका अथवा नगरपालिकाको सहमति चाहिन्छ कि चाहिँदैन? त्यो के पनि चाहिएन। शाखा उद्योग भनेको छ, त्यत्तिकै प्लान्ट स्थापना गर्नु
भनेको मेरो प्रश्नमा आउनुहोस् न तपाईँ, जस्तो यो हल्ला मात्रै हो, त्यसो भए यो हुने केही पनि होइन।
होइन। तपाईँकै प्रश्नको कुरा यो मैले सुन्नुहोस् न, होइन त्यही त होइन, यसलाई म त्यसै भन्दैन। तपाईँको प्रश्नको म प्रष्ट रूपमा जवाब दिनु पर्दाखेरि कारवाही हुनुपर्छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।